आजको समयमा भन्ने हो भने यसको कसरी रक्षा हुन्छ भन्ने सन्दर्भमा सबभन्दा बढी सही ढङ्गले विचार गर्ने, दृढताका साथ उभिने र अगाडि बढ्ने त्यस्तो पार्टी भएको हुनाले यसले यी कुराहरू सोध्छ भन्ने कुरा मैले भनेको थिएँ। र हामी त्यसै गरी अब विभिन्न देशहरूसँग कुराकानी त हुन्छ, फोनहरू आउँछ, अमेरिकी सहायक मन्त्रीको फोन पनि आएको आउँछ, अरूको पनि विभिन्नको फोन आउन सक्छ, फोन आउँछ, कुरा हुन्छ, एम्बेसडरहरूसँग कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो। एउटा सोध्नुभयो महाकाली सन्धिको कुरा। हामी प्रतिपक्षमा थियौँ त्यस बेला र त्यस बेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गर्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिले टनकपुर सन्धि जस्तो समझदारी भनेर ढाकिएको थिएन, त्यसमा त्रुटिपूर्ण कुराहरू थिएनन्, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन र त्यसमा पहिले पहिले सच्याइएका जस्तो हाम्रो भूमि बाँध बाँध्नका लागि भारतलाई दियौँ जस्तो शब्दावली, हामीले भूमि दियौँ भन्ने जस्तो शब्दावली हामी कहाँ थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा आदि कुराहरू र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ र अहिले हामी अरबौँ रुपियाँ, कतिपयलाई गाह्रो लाग्ला, तै पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्या। एक्ज्याक्ट आँकडा तपाईँहरूले बुझ्नुभयो हुन्छ, तर वार्षिक 4 अरब जसो रकम हामी वर्षेनी दिइरहेका छौँ। त्यसबाट चाँदनी दोधारामा अब पानी लानका लागि त्यहाँ नहर बनाउने हेडवर्कको कामहरू भइरहेको छ, सुरु भएको छ, त्यसको सर्वेको काम हामी नै अहिले सरकारमा हुँदा। त्यसकारण महाकाली सन्धि ठिक थियो र त्यसमा पनि भ्रम फिजाउन खोज्ने र तथाकथित राष्ट्रवाद देखाउन खोज्ने जुन प्रयास भएको थियो त्यो नक्कली थियो, गलत थियो। राष्ट्रवादका लागि लड्यौँ हामी, सन्तुलित ढङ्गले लड्यौँ, सच्यायौँ, राष्ट्रवादको रक्षा गऱ्यौँ र उपयुक्त सन्धिलाई उपयुक्त रूपमा टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो। एउटा सोध्नु भएको छ, भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। अब टुङ्ग्याउँ होला जस्तो लाग्छ मलाई।
अध्यक्षगणलाई धेरै धेरै धन्यवाद। एउटा सानो करेक्सन छ यो वक्तव्यमा साथीहरू, यसको 11 नम्बर बुँदामा एमसिसी परियोजना सम्बन्धित सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्दछ भन्ने रूपमा यसलाई ग्रहण गरिदिनु हुन अनुरोध छ। यसमा एउटा अक्षर चाहिँ अगाडिको अक्षरसँग जोडिएको हुनाले यस्तो अनर्थ नलागोस् भनेर मैले साथीहरूलाई जानकारी दिएको। उपस्थित भइदिनु भयो, अगाडि जोडिएको छ अघिल्लो अक्षरमा। प्रतिकूल नहुने गरी भन्नेमा चाहिँ प्रतिकूलन भनेर न अगाडि आएको छ, त्यही अनुसार सच्याइदिनु हुन अनुरोध गर्छु। सबै साथीहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आदरणीय नेतागणलाई पनि धन्यवाद। हामीले चियापानको व्यवस्था गरेका छौँ, सबै साथीहरू त्यसमा सहभागी भएर गइदिनु होला। आजको कार्यक्रम यही नै समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।